है साथी हो, अब चाहिँ हाम्रो छुट्टी भयो 5:30 बजे, अब जानुपर्छ रुमतिर। उता हेर्न सक्नुहुन्छ सबैजना जाँदैछ है, उनीहरू पनि आधी अफिसमै छ, भित्रै छ। यस्तो छ। अब चाहिँ छुट्टी भयो, तपाईँहरूको छुट्टी भएको छैन, कोही ड्युटी जाँदै हुनुहुन्छ होला। आउनुहुन्छ। यता बन्द गर्दैछ, उतापट्टि धुनेवालाहरू गइसक्यो उता। यस्तै छ जिन्दगानी। हाम्रो त यस्तै हो, अमेरिका अस्ट्रेलिया जानेहरूले पो महिनाको त्यसै 2 लाख रुपियाँ हुन्छ भन्छ हरियो गाडी देखाएर। हाम्रो पनि हुन्छ नि हुन त, 2 लाख पो हुँदैन, कमाउन त कमाउने, उनीहरूको भन्दा बढी काम गर्छ होला गर्ने चाहिँ, तर फल्ने अलिक कम फल्दो रहेछ कि फल्ने बेलामा चाहिँ। अनि त्यो भएर चाहिँ हो, कमाउन त कमाउँछ नि हामी पनि होइन, गर्मी भए पनि पसिनाले भिजेर भए नि गर्नुपर्छ, गरिरहन्छ। चाहिँ जेनेरेटरले गर्दाखेरि केही पनि सुन्न दिँदैन। चारवटा जेनेरेटर राखेको छ, दुईवटा अहिले चलाउँछ, दुईवटा पछि चलाउँछ। पहिले गाडी यहाँबाट माथि जान्थ्यो, अहिले बन्द गरिदिइसक्यो, फेरि योबाट माथि जाँदैन अब। केही पनि सुन्न दिँदैन, बोल्न दिँदैन, बोलेको पनि केही आवाजै आउँदैन, आफू बोलेको आफूतिर आवाज आउँदैन, यस्तो छ। त्यो उता पारितिर देख्न सक्नुहुन्छ, उता चिल्लो एउटा भुत्लै छैन। झन् त यस्तो डाँडा पहाडमा के छ र, तैपनि धनी छ कति यो देश। यस्तै छ गाइज हाम्रो जिन्दगानी। हाम्रो चाहिँ यहाँ नेपालीहरू धेरै छैन, त्यही 4-5 जना छ होला बढीमा, 4-5 जना पनि छ, छैन होला, 4 जना छ। दुईजना यता तल बस्छ, ऊ यता दुईजना, हामी चाहिँ माथि बस्छौँ। यही हो, अरू चाहिँ छैन यो कम्पनीमा, सबै अरू अरू यसको छ। हेर्नु यस्तै छ, गाह्रो छ, दुःख छ। अनि परदेशमा यस्तै हो, दुःख कष्ट गर्नुपर्छ। यता चाहिँ यो पहिले अर्को कम्पनी बसेको रहेछ, अहिले चाहिँ हामीलाई यहाँ कन्ट्याक्ट यहाँ लिएर राखेको छ। उताको देख्न सक्नुहुन्छ यो रोटीहरू, रोटी हेर्नु त, हाम्रो उता भयो बाख्राहरूले कति दिन्थ्यो होला, बाख्रा बङ्गुरहरू धेरै चिजले खान्छ नि, गाई भैँसीहरू। उता बलदिया कम्पनी भन्छ, यता हेर्नु है यस्तो छ, यस्तो चट्टानै चट्टान भएको ठाउँमा पहाडमा लिएर राखेको छ। उतापट्टि हेर्न सक्नुहुन्छ कत्रो कत्रो पहाडहरू छ। अब हाम्रो चाहिँ यस्तो छ, डाँडामा लिएर राखेको छ। अहिले पनि कति गर्मी छ। यस्तो हेर्नु है, बिरालोको हेर्नु, यो सानो सानो पाखा बेकोबे गर्दो रहेछ। चारवटा थिए, एउटा मरेको थियो बिचरा, आफै खायो। एउटा चाहिँ सानो छ यतापट्टि। उल्चेला बिचरा मऱ्यो। ल आइपुग्यो साथीहरू, हामी चाहिँ, म चाहिँ आइपुग्यो। अब कपडा फेर्नुपर्छ अनि नुहाउनुपर्छ, अनि त्यहाँदेखि चाहिँ खाना बनाउनुपर्छ। यस्तै हो। खाना बनायो अनि मोबाइल हेर्ने टाइम फुर्सदै हुँदैन त्यति धेरै। के गर्नु, 1-2 घन्टा हेऱ्यो अनि त्यहाँदेखि चाहिँ सुत्नुपर्छ। यस्तै छ। के आउँछ अहिले पो, अहिले मेसेज गरिरह हार्दिकले। ल गाइज, आइपुग्यो म चाहिँ।